3 वर्ष अगाडि, आजभन्दा 3 वर्ष अगाडि, 3-4 त्यस्तै वर्ष अगाडि नेपालको प्रधानमन्त्री हुनुभएको बेला प्रचण्डजी चाहिँ उहाँलाई इन्डियामा स्वागत गरेको। अब यहाँ भिडियोमा आमा समूहले लेखेको छ, आमा समूह चाहिँ होइन होला, यिनीहरू कुनै एउटा ग्रुप हो। I think जहाँसम्म लाग्छ मलाई हिजडाहरूको ग्रुप समथिङ के हो। जस भारतमा मोदीलाई चाहिँ यसरी, मोदीले चाहिँ यसरी प्रचण्ड हाम्रो देशको प्रधानमन्त्रीलाई यसरी स्वागत गरेको थिए आजभन्दा 3 वर्ष अगाडि कुरो यो है। के फरक भयो त नि 3 वर्षबाट अहिले? ए प्रधानमन्त्री इन्डिया गए, अब यो चिजलाई साह्रै नराम्रो रूपमा लिएर होइन, खै त पहिला पहिला यसरी थिए, अहिले हेपिए भन्ने यो समाचार है। पहिला पहिला राम्ररी हाम्रो स्वागत हुने चिज अहिले आएर हेपेर हामीलाई यस्तो गर्यो भन्ने खालको जुन समाचार छ। अब यो समाचारहरू त आफ्नो ठाउँमा छ, तर अहिले रिसेन्टली भर्खर भर्खर ताजा ताजा रवि लामिछाने जाँदाखेरि के भयो त इन्डियामा? यी रविको भव्य स्वागत, फुलमालाले स्वागत रवि लामिछानेलाई। ए हेरौँ त, यसरी रवि लामिछानेलाई स्वागत गरेछन् इन्डियामा, बाजा गाजा बजाएर। बाफ्रे हेर त यो त अब फेरि यो मन्त्रालय स्तरको मिटिङ होइन, यो भाजपाको कार्यक्रममा गएका हुन्। त्यहाँ रवि लामिछाने पार्टीगत दुईटा, भारतीय जनता पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, दुईटा पार्टीको युनिटीको लागि, पार्टीहरूको चाहिँ सहमतिको लागि पार्टीहरू मिल्ने भनेर गयो, पार्टीहरूको चाहिँ केही राम्रो कुरा। अब त्यहाँ गएर अब यस्तो ठुलो स्वागत हुँदैमा फेरि कतिले चाहिँ ए बख्रा बनाउन गयो, अब देश बेच्ने भयो यताउति, यो गर्दैमा देश बेच्छ भन्ने छैन। कमेन्ट के छ हेरौँ त। भारतको पाउ मोल्न नेपाल सरकार उता थामथुम, रविको स्वागत कुरा ठ्याक्कै मिल्यो। त्यही बेला रविलाई यसरी स्वागत गर्यो अरे, मर्ने भयो अब विरोध गर्नेहरू भनेछन्। अब पहिलाकाहरूले चाहिँ अब आफूलाई त्यसरी स्वागत गरेको, अहिले यसरी स्वागत गरेको देखेर रिस त उठ्दो हो, किन नउठ्ने? अब यही चिजलाई इस्यु बनाएर ए यस्तो खतम उस्तो खतम होइन, बलिको बक्रा बनाउनलाई यो गर्यो, अब देशलाई बेच्नलाई हो, देशलाई बेच्नलाई यस्तो गरे भनेर त गफ लाउँछन्। अब हामीले कति पत्याउने कति नपत्याइदिने, उनीहरूको कुरोमा विश्वास गर्ने कि नगर्ने, विश्वास गर्ने कि नगर्नेमा पनि हुन्छ। अब उहाँ जाँदैमा नराम्रै गर्छन् भन्ने छैन, welcome programme हो, स्वागत गरे हो, भित्र मिटिङमा के के हुन्छ आएर हामीलाई सबैलाई जानकारी दिए त भइहाल्यो। पहिला पहिलाकाले त जानकारी दिन्थेनन्, राम्रो गरे राम्रो गरे भन्थे, देशै बेचेर खान्थे होइन। अहिले के गरे त त्यो चाहिँ हेर्न बाँकी छ है। धेरै रिसाइरहेछन्। त्यो भन्दैमा यो होइन कि प्रचण्डलाई चाहिँ कहिले पुरानालाई कहिले ठुलो स्वागत चाहिँ भएको थिएन भन्ने होइन। प्रचण्डलाई पहिला देश पावरफुल हुँदा धेरै 9-10 वर्ष अगाडिको हेर्ने भने, 9-10 वर्ष अगाडिको समाचार हेर्ने भने प्रचण्डलाई पनि राम्रो स्वागत थियो।
3 రోజుల సంవత్సరం ఆగస్టు 4న ప్రణబ్ ముఖర్జీ, నేపాల్ ప్రధానమంత్రి.
हाम्रो देश त्यतिखेर देश पनि अलिअलि पावरफुल, हाम्रो लिडरमाथि उनीहरूले चाहिँ त्यतिखेर चाहिँ ल यो देश चाहिँ अब ठिक हुँदैछ है भन्ने लागेको बेला राम्ररी स्वागत गर्थे। त्यसपछि अलिक वर्षपछि ए जुनसुकै आयो नि यिनीहरू हाम्रै गुलाम त हो नि भन्ने फिलिङ हुन थालेपछिको कुरो हो यो है। हाम्रै गुलाम हुन् भन्ने फिलिङ जस्तो आउनु थाल्यो भने सरकारलाई चाहिँ उनीहरूले नटेर्ने हुन्छ है। टेरेन भने अब देशलाई त गर्न पऱ्यो नि त, कमसेकम लिडरसिपलाई गर्न पऱ्यो, मान्यो भने बल्ल हुन्छ। यी अब यहाँ हिमेश पन्तले लेखेका छन्, महाकालीको सन्धिमा देश पक्षमा मतदान गर्नेहरू र तिनकै राजनीतिक सन्तानहरूले देश लुटेर खाए भनेर यो लेखेको छ। अब यो लेखे पनि होइन, जेसुकै लेखोस् यो चिजमा हामी चाहिँ के मेन कुरो रविलाई यो भव्य स्वागत गरे पनि रविले वहाँ गएर चाहिँ उल्टो काम चाहिँ गर्न भएन, देशको विरुद्धमा कुनै नचाहिने सम्झौता गर्न भएन, पहिला पहिलाको सन्धि जस्तो हचुवाको सन्धि गरेर आउनु भएन। तर सन्धि गर्न मिल्छ त, ऊ त पार्टीको हेड मात्रै हो नि त, मन्त्री त होइन, कुनै कुनै मन्त्रालय त छैन है। त्यहाँ भाजपाको हेड छन्। अब हिजो उसलाई भेटेर आए रक्षा मन्त्रीलाई, आज मिल्यो भने मोदीलाई भेट्ने यस्तो कुरो पनि सुन्या छ, के छ हेरौँ। र रविले वहाँ गएर राम्रै कुरा उठाइरहेछन्। हिमालयन टाइम्स पत्रिकामा पनि दुई देशले कुरा राम्ररी मिलेर गर्नुपर्ने जस्तो कुरा पनि आएको छ। त्यो चिज राम्रो हो, राम्रो पोइन्टलाई राम्रो लिउँ, नराम्रो गरेछन् भने त्यतिखेर विरोध गरौँ।